हेलो साथीहरू, जय मसीह छ। ल, तपाईँहरूलाई आजको हाम्रो चर्चका कार्यक्रममा स्वागत छ। हाम्रो चर्चको सजावट हेर्नुहोस् है साथीहरू। आज हाम्रो युथहरूले क्यारोलिङ कार्यक्रम गर्दै हुनुहुन्छ। यहाँ नानीहरू रेडी छन् रमाइलो गर्नको लागि। Say hello. Merry Christmas.
Mommy, I'm a leader.
Huh?
I'm a leader.
Okay. सबैजना कार्यक्रमको लागि तयारी हुँदै हुनुहुन्छ। पाहुनाहरू पनि आउँदै हुनुहुन्छ। हामीसँग आजको कार्यक्रममा हेर्दै गर्नुहोस् है साथीहरू। जय मसीह छ। हेलो, मेरी क्रिसमस, अग्रिम शुभकामना तपाईँहरू सबैजनालाई। कमला दिदी, जय मसीह भनिदिनुहोस् सबैजनालाई।
यस्तो राम्रो भिडियो रहेछ। जय मसीह, मेरी क्रिसमस।
ल ल साथीहरू, आजको हाम्रो क्रिसमस क्यारोल प्रोग्रामको आजको यहाँ हाम्रो युसुफ, मरियम अनि बेबी जिजस आजको हेर्नुहोस् है। अहिले पछि उहाँहरूको राम्रो प्रस्तुति छ। थ्री। साथीहरू, यो वर्षको हाम्रो युथहरूले चाहिँ हाम्रो मण्डलीमा चाहिँ यसरी डेकोरेसन गर्नुभएको छ। यो चाहिँ बेथलेहेम गाउँको गोठ स्टाइलमा यसरी डेकोरेसन गर्नुभएको रे, नयाँ स्टाइलमा बेथलेहेम गाउँको गोठैमा। यहाँ तारा छ। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो ढोड येशू जन्मेको सानो गोठ। गाउन मलाई मन लाग्छ, स्वर चाहिँ अलि राम्रो छैन साथीहरू। इन्जोय है, इन्जोय। आजको हाम्रो कार्यक्रममा इन्जोय गर्नुहोला। हाम्रो यहाँ बहिनीहरू चाहिँ को को पर्नुभयो होला? एन्जलहरू हो, एन्जलहरू। एन्जल फेरि यता आमामा, अहिलेको आधुनिक एन्जल चाहिँ कम्प्युटरमा। साथीहरू, हाम्रो यताको बाबुहरू चाहिँ के के पर्नुभयो होला?
मोरियनको जेरुसलेमको ड्रेस।
ए हो।
म पिट, म मासु मारिकन भर्खर आएको।
माछा पत्रुस।
म चाहिँ एड्रिन।
एड्रिन। राम्रो देखेछ सबैजनालाई। हाम्रो चर्चको यसपल्टिको डेकोरेसन पनि बेथलेहेम गाउँको गोठ होइन? अनि हाम्रो सबैजना युथहरू पनि प्योर पहिलाको इजरायलको है।
Like, subscribe.
Yes, thank you. यहाँ हाम्रो युसुफ हुनुहुन्छ। अहिले चाहिँ हल्का क्यामेरा म्यान भएर चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ सबैजना मिलेर। हेलो एन्जल। ला मेरो हाम्रो दाजुभाइहरूलाई पनि स्वागत छ आजको कार्यक्रममा, मेरो भिडियोमा।
मेरी क्रिसमस।
धन्यवाद। जय मसीह। यहाँ हाम्रो ब्युटिफुल यहाँ दिदीबहिनीहरू पनि रेडी हुनुहुन्छ आजको कार्यक्रम हेर्नको लागि। धन्यवाद। हाम्रो पाहुनाहरू आउँदै हुनुहुन्छ। स्वागत छ। जय मसीह है दिदी, लिडिया दिदीलाई जय मसीह।
तपाईँहरूलाई पनि स्वागत छ है आजको कार्यक्रममा। अस्ति तपाईँ जानु भएन नि उता, होइन? ए, त्यही त नि, तपाईँ दुईजना मात्रै जानुभएको थियो। आज त सोनिकाको पनि छुट्टी भएछ है। ल, खुसी लाग्यो। ल, सँगै मिलेर रमाइलो गर्नुपर्छ। जसुवा, आजको हाम्रो जिजस बेबी हो, हँ? अहिले म हेर्छु ल, आन्टीले अहिले म हेर्छु कसरी गर्ने रहेछ। यहाँ हाम्रो सोनी दिदी हुनुहुन्छ अनि फुपू हुनुहुन्छ, निर्मला फुपू। ल, हामी सबै मिलेर आजको क्यारोलिङ हामी इन्जोय गर्नेछौँ,
हामी प्रभुलाई
उचाल्नेछौँ। परमेश्वरलाई महिमा भएको होस्।
टालेको छ भने त्यो टेपभन्दा लाइन क्रस नगर्नुहोस् ल बेबिजहरू।
हाम्रो चर्चको डेकोरेसन चाहिँ मलाई राम्रो लागेछ यो वर्षको। बेथलेहेम गाउँको यो सानो गोठ, येशू जन्मेको सानो डोठमा हामी सबैजना परमेश्वरको जन्मोत्सवको महिमा गर्दैछौँ। साथीहरू, हामीसँग अन्तिमसम्म हेरिकन परमेश्वरलाई महिमा दिनुहोला तपाईँहरूले पनि है।
गाईको गोठ जस्तै गरेर हामीले आज हाम्रो चर्च सिँगारेको छौँ। अनि हामी पनि सक्दो चाहिँ पुरानो जमानाको त्यसरी लुगा लगाएको छौँ आज। अनि
अँध्यारो पो देख्दो रहेछ यहाँ टाढाबाट त।
800 कति हो क्या खास?
अँध्यारो भयो।
हुन्छ, हामी प्रार्थना गर्नुभन्दा अगाडि म तपाईँहरूलाई के सूचना दिन्छु, मैले टोइलेटको लागि भनिसकेँ, बाहिर तपाईँहरूको दुईवटा टोइलेट छ अनि चप्पल चाहिँ तपाईँहरूको बाहिर प्रोभाइडेड छ, सो चप्पल लगाएर गइदिन सक्नुहुन्छ। अनि पानीको लागि पछाडि किचनमा जानु सक्नुहुन्छ। अनि प्रोग्राम सकिसकेपछि खानाको व्यवस्था भएको कारण कृपया गरेर साइलेन्टमा राखिदिनु होला। धन्यवाद।
Welcome छ, welcome.
हुन्छ, अर्को एकदमै इम्पोर्टेन्ट सूचना है। अनि यहाँनिर हाम्रो धेरै पर्फर्मेन्सहरू छ अहिले, नाचगानहरू अनि स्किटहरू छ। अनि सायद तपाईँहरूलाई फोटो अनि
मेरो बुन्टी फेरि कता कता घुम्दै घुम्दै फेरि मम्मीको छेउमा आइपुग्छ। जाने, अगाडि जाने।
मेरी क्रिसमस। आजको प्रोग्रामको लागि प्रार्थना गर्नेछौँ ल। हुन्छ, हामी क्लोज your eyes. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज विशेष होसाना नेपाली चर्चका युथ भाइ बहिनी लगायत मण्डली परिवार, अनि आज साँच्चै नै तपाईँ येशूको जन्मको खुसीको खबर सुनाउनु निम्ति अनि साथसाथै आज हाम्रो क्यारल झुन्ड विशेष तम तयारी हुनुहुन्छ। हाम्रो भाइ बहिनीहरूलाई अनि सन्डे स्कुल लगायत जति पनि मण्डलीका युथ तपाईँको हातमा राख्न चाहन्छु। यो कुरालाई उहाँले खुसीको खबर लिएर जानु सकेको होस् भनेर हामी प्रार्थना गर्छौँ। आजको सम्पूर्ण क्यारल यो सबै सेवकाईलाई, फेलोसिपलाई हामी तपाईँको चरण राख्न चाहन्छौँ। धन्यवाद यो भवनलाई, जो जो आउँदै हुनुहुन्छ, पाहुनाहरू, गेस्टहरू जति पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी प्रार्थना गर्छौँ। धन्यवाद। यो सबै प्रोग्रामबाट, यो क्यारलबाट आजको जति पनि यो सबै सेवकाईबाट तपाईँ नै उचालिनुहोस्, तपाईँ नै महिमित बन्नुहोस् प्रभु। धन्यवाद दिँदै येशू मसीह तपाईँकै नाउँमा, आमेन।
आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद पास्टरज्यूलाई। अनि अब चाहिँ हामी ढिला नगरिकन आज सङ्गतिको सुरुको ग्रुप सङ गर्नेछौँ है। अनि ग्रुप सङ गर्नुको लागि चाहिँ हामी सबैजना युथहरूलाई अगाडि बोलाउँदछु।
जय मसीह, जय मसीह आन्टी भन्दै।
यहाँ वर्सिप गर्न उहाँहरूलाई उतैबाट बोलाएको?
उतैबाट बोलाएको, डाइरेक्ट यरुसलेमबाट।
कति राम्रो।
आजको।
कहिले आइपुग्नु?
हिजो मात्रै आइपुगेको।
जेरुसलेमबाट सबैजना आउनुभएको छ। अघि मैले सोधिसकेँ, एड्रिन अरे, पत्रुस अरे, युसुफ, मरियम सबै।
अब हामी हाम्रो स्किटको भागमा आएको छौँ है। अनि तपाईँहरू म रिक्वेस्ट गर्दछु, एकदमै एकदमै क्वाइट भएर चाहिँ सुनिदिनु होला। अनि तपाईँहरूको फोन विशेष गरी साइलेन्टमा राखिदिनु होला। तपाईँहरूले भिडियो खिच्न चाहनुहुन्छ भने खिच्नु पाउनुहुन्छ, तर प्लिज कृपया पछाडि, माफ गर्नुहोस् होला, पछाडि पछाडि गएर खिच्नु।
हुन्छ, सबैजना फेरि पनि जय मसीह अनि नमस्ते अनि हेलो। मेरो साथीहरू यता आउनुभएको छ है, अनि हाम्रो दाजुभाइ दिदीबहिनी आन्टीहरूलाई पनि। हुन्छ, तपाईँहरूलाई देख्नु पाउँदा धेरै खुसी लागेको छ। तपाईँहरू हामीलाई देख्दा खुसी हुनुहुन्छ? एउटा क्वेसन सोध्छु है त तपाईँहरूलाई। हाम्रो आजको यस्तो लुगा लगाएको छु, अघि सञ्चालिकाज्यूले भनिसक्नुभयो है, आजको हाम्रो थिम के हो रे? बेथलेहेम। फेरि भन्नुहोस् न, आजको हाम्रो थिम के हो रे? ओके, सो हाम्रो प्रभु चाहिँ बेथलेहेममा जन्मिनु भएको थियो है, अनि हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ हाम्रो पुरा तपाईँहरूले वरिपरि हेर्नुहुन्छ भने बेथलेहेम हामीले यता ल्याएको छौँ है। अब एक्ज्याक्टली ल्याउन नसके पनि हामीले हाम्रो ट्राई गऱ्यौँ। सो अब चाहिँ हामी के गर्दैछौँ भन्दा हामीले एकदमै छोटो स्किट हेर्नेछौँ। त्यो स्किट चाहिँ हाम्रो गेम्ससँग भरे रिलेटेड छ। सो तपाईँहरूले स्किट हेर्दै गर्नुहुँदा चाहिँ तपाईँहरूले टिप्न पर्ने हुन्छ कति कुराहरू, कज भरे हामी गेम खेल्दा चाहिँ एकदमै काम लाग्छ त्यो चाहिँ है। हुन्छ, त्यही भएर तपाईँहरूले कान एकदमै सार्प गरेर, आँखा पनि यस्तो सार्प गरेर चाहिँ अब स्किट छोटो गर्नेछौँ। अनि हामीले वचनहरू पनि स्क्रिनमा लगाउनेछौँ, तपाईँहरूले त्यसरी हेर्दै त्यो कुराहरू टिप्न सक्नुहुनेछ। भरे गेम्समा हामीहरू एकदमै दामी राम्रो गर्नेछौँ है त। हामीलाई गेम्समा थाहा हुन्छ नि को कोले गर्नुभएको थियो भनेर। हाम्रो अनि अर्को कुरा चाहिँ गिफ्ट पनि छ हामीसँग भरे गेम्सको लागि। सो हुन्छ, अब हाम्रो स्किट, हामी छोटो स्किट सुरु गर्नेछौँ। यो चाहिँ हाम्रो प्रभु जन्मिनु भएकोदेखिको हामी सुरुवात गर्नेछौँ है। हुन्छ।
ज्योतिषीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देख्थे, त्यो तारा तिनीहरूका अघि अघि गए र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मूरका भेटी चढाए। परमप्रभुलाई महिमा।
हुन्छ, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो होसाना मण्डली, साथै हामीले जति पनि हाम्रो इन्भाइट गरिकन आउनुभएको हाम्रो सम्पूर्ण पाहुनाहरूमा हामी सबै युथको तर्फबाट नमस्ते अनि जय मसीह। नमस्ते, धन्यवाद। आजको दिन अनि परमेश्वरले आज हामीलाई है दिनुभएको छ। आमेन, हालेलुया। अनि आज तपाईँहरू कतिजना हाम्रो गेस्टहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, आमा दिदीबहिनीहरू आउनुभएको छ है। तपाईँहरू भर्खर आज नयाँ हुनुहुन्छ होला है, अनि आज भर्खरै मात्र तपाईँहरू चर्चमा आउनुभएको छ होला है। अनि परमेश्वरलाई धन्यवाद। अनि आज तपाईँहरू यहाँनिर आउनुको पनि उद्देश्य छ है। अनि हाम्रो परमेश्वर चाहिँ यति महान हुनुहुन्छ। अनि आज तपाईँहरू यहाँ आउनुको उद्देश्य चाहिँ आज महान छ है, किनकि महान परमेश्वरले चाहिँ हरेक कुराहरू महान बनाउनु भएको छ। अनि एकदमै उहाँको योजनाहरू चाहिँ असल छ। आमेन। आज साँच्चै नै हामी सबैजनालाई थाहा छ है, प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ। अनि आज प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो लागि जन्मिनु भएको छ भन्ने कुरालाई अनि हामीले जानेको छौँ। अनि त्यसको कारण आज हामीसँग चाहिँ आज परमेश्वरमा आनन्द गर्नुपर्ने कुराको कारण धेरै कुराहरू छ है। अनि जसरी प्रभु येशू ख्रीष्ट जन्मिनु भयो है, अनि उहाँले चाहिँ हाम्रो मानिसहरूको लागि चाहिँ धेरै कुराहरू उहाँले लिएर आउनु भएको थियो है। परमेश्वर तपाईँलाई धन्यवाद दिँदछु, तपाईँले आज हामीलाई यो दिन दिनुभएको छ। अनि आज हामी यहाँ खडा हुनुको कारण, आज हामी यहाँ भेला हुनुको कारण चाहिँ प्रभु तपाईँ हुनुहुन्छ।
प्रभु, होला हामी कतिजना अनि आज हामी फर्स्ट टाइम हामी आज यसरी भेला हुँदैछौँ होला प्रभु। अनि यो कारण पनि तपाईँ हुनुहुन्छ पिता। गराउँछु पवित्र आत्मा, तपाईँको उपस्थिति यस ठाउँमा राखिदिनुहोस्। वचन स्वयं तपाईँ हुनुहुन्छ पवित्र आत्मा। तपाईँ पवित्र आत्माले नै तपाईँको प्रकाशमा अनि आज वचनको प्रकाशलाई खोलिदिनुहोस्। हामी जतिजना छौँ यहाँनिर पवित्र आत्मा, एक एकको हृदयलाई वचनको गहिरालाई बुझ्ने त्यो ज्ञानहरू तपाईँले दिनुहोस्। सबै कुरालाई तपाईँको हातमा राख्दै तपाईँको उपस्थिति यस ठाउँमा तपाईँले राखिसक्नु भएको निम्ति तपाईँलाई धन्यवाद चढाउँदै सबै आदर महिमा प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया हुन्छ है। अनि आज हामी आनन्दित छौँ, हामी गाउँछौँ, हामीले अघि गाइरहेको छौँ, एकछिनपछि हामी डान्सहरू गर्छौँ है। अनि सबै कुराको कारण छ है, आज प्रभु येशू ख्रीष्ट चाहिँ जन्मिनु भएको छ। अनि असल किन चाहिँ त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आज हामी जन्मिनु भयो भन्ने कुरालाई म तपाईँहरूलाई यहाँनिर वचनबाट लान्छु। किनकि आज हामीले क्रिसमसहरू सेलिब्रेट गर्छौँ, हामी परमेश्वरलाई महिमाहरू चढाउँछौँ, किनकि हामी परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरालाई हामी घोषणा गर्छौँ। अनि परमेश्वर आउनुको उद्देश्यलाई हामीले जब बुझ्दैनौँ भने चाहिँ हामीले गरेको सबै कुराहरू चाहिँ व्यर्थ हुन्छ। किनकि जबसम्म हामीले प्रभु येशू ख्रीष्ट आउनुको उद्देश्य अनि उहाँ को हुनुहुन्छ भन्ने कुरालाई हामी जब बुझ्छौँ भने मात्रै अनि सबै कुराको चाहिँ नि, सबै कुरा चाहिँ नि त्यो पुरा हुन्छ, सबै कुरा चाहिँ नि साँच्चै नै आज आनन्द हुन्छ है। अनि
हुन्छ है, हाम्रो सुसमाचार चाहिँ यही नै छ, प्रभु नै हाम्रो सुसमाचार हुनुहुन्छ। अनि आजको क्रिसमसको हाम्रो रिजन पनि प्रभु नै हुनुहुन्छ है। हुन्छ, आउनुहोस् अब हामी यो समय चाहिँ प्रभुलाई हामी प्रेज एन्ड वर्सिपमा हामी जानेछौँ। प्रेज एन्ड वर्सिप चाहिँ हामी क्रिस्चियनहरूले म्युजिकली प्रेज एन्ड वर्सिप चाहिँ हामी जिउने जिआई नै प्रेज एन्ड वर्सिप हो। I think worship भन्ने शब्द हामी सबैलाई थाहा छ, तर हामी चाहिँ आज हामी गीतहरू सङ्गीतहरूबाट धुनहरूबाट चाहिँ आजको समयमा हामी प्रेज एन्ड वर्सिपमा आएको छौँ। हजुरहरू खडा हुन सक्नुहुनेछ हामीसँग है।
Let's go. Greatest day in history. Death is defeated, you have rescued me. Sing it out, Jesus is alive. Empty cross, empty grave, life eternal, you have won the day. Shout it out, Jesus is alive. He's alive. Oh, oh, happy day, happy day. You washed my sin away. Oh, happy day, happy day. I'll never be the same. Oh, happy day, happy day. Oh, what a glorious day. Happy day, I'll never be the same. Oh, happy day, happy day. Forever I'm changed. Oh, happy day, happy day.
धन्यवाद, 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 धन्यवाद। Yes, Lord. धन्यवाद।
यस दाजुभाइ दिदीबहिनीहरू, हामीले भाइ बहिनीबाट सुन्दै थियौँ प्रभुको वचन। अनि समयहरू, दिनहरू, वर्षहरू थुप्रै आउँछ, क्रिसमसहरू पनि थुप्रै आउँछ, तर आजको दिन, यो राति, यो साँझको जस्तो दिन तपाईँ र मेरो दिन भोलिको दिन आउँदो भयो नआउनु नै सक्छ। तर अहिले यस गरी यदि तपाईँ निर्णय गर्दै हुनुहुन्छ, आजभन्दा 2024 वर्ष अगाडि एक मात्र एउटा व्यक्ति यस संसारमा आउनुभयो। अघि हामीले सुनिरहेको थियौँ, येशू प्रभु। अनि उहाँले भन्नुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले अनन्त जीवन पाओस् भनेर निम्ति तपाईँ येशू प्रभु यस संसार आउनुभयो। अनि प्रभु येशू सबैको निम्ति आउनुभयो, मानव जातिको निम्ति, सारा संसारको निम्ति। योभन्दा सुन्दर खुसीको खबर अरू कहीँ पनि छैन। तपाईँ सारा संसार गएर तपाईँ खोजी गर्नुहोस्, अनि प्रभु येशू तपाईँको निम्ति आउनुभएको हो। तपाईँको व्यक्तिगत, तपाईँको परिवार, भविष्यको लागि आउनुभएको। तपाईँको भविष्य प्रभुको हातमा छ। अनि प्रभुलाई भनौँ, प्रभु, तपाईँले सिम्पल छ, प्रभु मसँग तपाईँ मेरो हृदयको ढोकालाई खोल्दछु भनेर तपाईँ भन्नु सक्नुहुन्छ। आफ्नो हृदयमा तपाईँ जहाँ तपाईँ हुनुहुन्छ, तपाईँको हृदयभित्र जब प्रभु आउनुहुनेछ अनि तपाईँसँग साँच्ची नै भोज खानुहुनेछ। अनि साँच्ची नै तपाईँ परमेश्वरको छोराछोरी, अनि तपाईँ चाहिँ अब त्यो सबै त्यो फिक्रीहरूबाट प्रभुले भन्नुभएको छ, यशैया 61:1 मा भन्नुभएको छ, मन भाँचिएकाहरूको निम्ति, बन्धनमा परेकाहरूको निम्ति, छुटकारा गराउनुको निम्ति येशू प्रभु यस संसारमा जन्म लिनुभयो। प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको छोराछोरीले प्रभु तपाईँको अनुग्रह कृपा उहाँमाथि राखिदिनुहोस्। उहाँलाई अझै बुझ्दै जाने त्यो हृदय दिनुहोस् प्रभु। धन्यवाद, तपाईँ हामी सबैको निम्ति यस संसारमा जन्म लिनुभयो। अनि आज त्यो गाईको गोठमा होइन, तर मानिसको हृदयभित्र तपाईँ जन्म लिने परमेश्वर हुनुहुन्छ। मानिसको हृदयभित्र तपाईँ जन्म लिने परमेश्वर हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु। आजको सम्पूर्ण आराधनाबाट तपाईँ उचालिनु भएको लागि धन्यवाद। येशू मसीह तपाईँकै नाउँमा आमेन। हालेलुया। बस्नुहुनेछ।
विशेष गरी हाम्रो आदरणीय अगुवा गुरुजनहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। हुन त ठुलो धेरै केही पनि हामीले गरेको छैन है, तर हामीले यो किन गर्दैछौँ भन्दै गर्दा because हामीहरू एकदमै धन्यवादी छौँ। Like every time, every day हामीहरूले तपाईँहरूलाई भेटेर भन्दैनौँ यो कुरा है, तर जेन्युनली साँच्ची नै भन्नुपर्दा हामी सबै युथहरू र टिन्सहरू हामीलाई वर्णन गर्नु पनि आउँदैन होला, तर हामी चाहिँ साँच्ची नै हृदयमा चाहिँ हामी धन्यवादी छौँ है। कारण तपाईँहरूसँग हामीहरू सबैजना एकदम क्लोज पनि छैन होला हाम्रो अगुवा गुरुजनहरूसँग, तर हामी धन्यवादी छौँ किनभने परमेश्वरको अनुग्रहमा उहाँले हामीलाई तपाईँहरू जस्तो अगुवा दिनुभएको छ, जसले हाम्रो निम्ति हरेक दिन प्रार्थना गर्नुहुन्छ, हामीलाई उत्साह दिनुहुन्छ। हामी लड्दै गर्दाखेरि तपाईँहरूलाई दुख्छ, यो कुरा हामीलाई थाहा छ है। तपाईँहरूले पनि हामीलाई मेन्सन गर्नु हुँदैन होला, तर यो कुराहरू हामीलाई थाहा छ। अनि जानी अन्जानीमा कोही बेला हामीले तपाईँहरूको विरुद्धमा के गरेको छ कि त हामीले के गल्ती गरेको छौँ भने हामी पनि क्षमा माग्छौँ है। र यस समय विशेष गरी हाम्रो आदरणीय लिडर्सहरू, म नाम बोलाउने छु। म नाम बोलाउने छु, हजुरहरू अगाडि आइदिनुहोस् हुन्छ, एक एकजना गर्दै। पहिलो हाम्रो आदरणीय पास्टर माइकल लिम्बूज्यू, सबैजनाले ताली बजाउने छ, हुन्छ। आदरणीय एल्डर अशोक लिम्बूज्यू, आदरणीय एल्डर सुनिता राईज्यू, आदरणीय डिकन खेमराज सुनारज्यू, आदरणीय देवराज गुरुङज्यू, आदरणीय लिनामित राईज्यू, आदरणीय डिकन नेत्र परियारज्यू, आदरणीय डिकनेस कमलाज्यू। र यस समय विशेष गरी म पाइलाई बोलाउँछु। ताली स्टप हुनु हुँदैन है। हुन्छ, तपाईँहरू सबैजनालाई एकदमै फेरि पनि धन्यवाद हामी युथहरूबाट। र हुन्छ।
हुन्छ, हामी अलमोस्ट एन्डतिर आएको छौँ है। अनि अघि नै तपाईँहरूले ताइमुनाले भनेको सुन्नुभयो कि भएन होला, हाम्रो स्किट अनि वचनमा चाहिँ अलिक ध्यान दिएर सुनिदिनु।
किनभने हाम्रो गेम्समा चाहिँ आज क्विज छ भनेर होपफुली तपाईँहरूले अलिक राम्ररी हेरिदिनु भएको थियो र सुनिदिनु भएको थियो होला। अब यहाँ क्वेसन सोधेर आन्सर गर्नुभयो भने चाहिँ तपाईँहरूले प्राइज पनि पाउनुहुनेछ भनेर भनेको छ है। अब प्राइज चाहिन्छ भने चाहिँ छिटो छिटो एकदम एक्साइटेड भएर हात उठाउने, जसले फर्स्ट आन्सर अनि जसको करेक्ट आन्सर उसले नै प्राइज पाइहाल्छ है। अब यहाँ
हाम्रो नानीहरूलाई पनि चान्स छ। या, भेरी इजी छ क्वेसन। या, एन्सर। ओके, के तपाईँ तयार हुनुहुन्छ? हुन्छ, यो चाहिँ हाम्रो गेमको उ भयो चाहिँ स्लोगन भनौँ न। हुन्छ, हामी क्वेसन हेर्नेछौँ। ओके, सुरुको क्वेसन छ, How many bright stars were seen during the birth of Jesus? 3, 2, 1. ओ, मैले परबाट आन्टीलाई देखेँ। ल, आन्टीलाई दिउँ न एउटा माइक। I think एकजना उतै बस्नुपर्छ। या, प्लिज, एकजना छिटो छिटो, सबैलाई एन्सर आइसक्यो।
गाउँछु गीत मनै खोलेर, येशू पाए संसारै झलल। किन तिमी एक्लै रुन्छौ, येशू आए शान्ति बोकेर, येशू आए शान्ति बोकेर, येशू आए शान्ति बोकेर, येशू आए रुन्छौ, येशू आए शान्ति बोकेर, येशू आए शान्ति बोकेर।
लास्ट पर्फर्मेन्स थियो अनि हामी अन्तिम भागमा आइसकेको छौँ। अनि हामी सबै युथहरू चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ कि तपाईँहरू आइदिनु भयो हाम्रो प्रोग्राममा है। अनि हामीले अलिकति ढिला स्टार्ट गऱ्यौँ, तपाईँहरू बसिदिनु भइरहेको छ अहिलेसम्म है। धेरै धेरै धन्यवाद। अनि यो अन्तिम प्रार्थनापछि चाहिँ हामीले खानाको व्यवस्था गरेको छौँ तपाईँहरूको लागि। अनि खाना चाहिँ बाहिर, खाना चाहिँ तपाईँहरूको लागि पछाडिपट्टि हुनेछ। अनि हामीले चाहिँ टेक अवे बक्समा प्याक गरेको छौँ। सो तपाईँहरू चाहिँ बिस्तारै लाइन लागेर सुरुमा चाहिँ हाम्रो पाहुनाहरू चाहिँ आइदिनुहोस् खाना लिनुलाई, त्यहाँदेखि हाम्रो अगुवाहरू, अनि त्यसपछि हाम्रो बोजू बाजेहरू, अनि हाम्रो नानीहरू, अनि त्यसपछि युथहरू चाहिँ अनि लास्टमा हुनुहुन्छ है। हुन्छ, हामी यो सबै कार्यक्रमको लागि अनि त्यसपछि हाम्रो खानाको लागि अनि अन्तिम प्रार्थनाको लागि चाहिँ
को अरे? यता को अरे? हाम्रो लाजरस अरे? ए, पत्रुस। यहाँ चाहिँ लाजरस होला। उनी चाहिँ हाम्रो को हुन्? उनी चाहिँ उनी चाहिँ हाम्रो फिबी।
युथहरूलाई, सबै
फिबी, यता हेर फिबी।
ब्युटिफुल।
है, तपाईँ हामीले देख्दा एकदम खुसी लागिरहेको छ।
आजको उसको मेन एट्र्याक्सन नै त्यही हो।
आउनुभएको हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ है।
डिङ्गो बुट लाएर सुत्ने, उठ्ने, खाने, खेल्ने, होइन?
thank you भन्दैछौँ हामी सबैजना युथहरू है। हामी सबैजना युथहरू ताली बजाएर।
Thank you.
हुन्छ, अब यसबाट चाहिँ हामी हाम्रो अन्तिम आमेन गर्नेछौँ। अनि आमेनको लागि चाहिँ हाम्रो आदरणीय एल्डर अशोक बुवालाई म बोलाउँदछु।
आज पाल्नुभएको हाम्रा परिवारहरूमा नमस्कार, साथै ख्रीष्ट येशूको नाउँमा जय मसीह। अघि हामीले वचन, नाटक, हाम्रो वर्सिप सबै कुराहरूबाट आज हामीले आजको क्यारोलको मेन उद्देश्य हामीले चाल पायौँ, होइन त? सायद जतिजना आज तपाईँहरू पहिलोचोटि आज पाल्नुभएको थियो, तपाईँहरूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको अमूल्य समय लिएर आउनुभयो, तपाईँलाई हामी हृदयदेखि मण्डली परिवार र हाम्रा जति पनि हाम्रो मण्डली कमिटीमा भएका सम्पूर्ण हाम्रो अगुवाजनहरूमा तपाईँलाई धेरै धेरै तपाईँहरूको अमूल्य समयको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। हुन्छ, हामी जीवित अनि महान परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक प्रभु, तपाईँलाई फेरि पनि यो साँझ प्रभु हामी धन्यवाद चढाउँछौँ।
इन्जोय गरे आज? रमाइलो भयो?
र विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ तपाईँलाई।
हाम्रो आजको मार्था हुने नि।
यी सबै कुरा श्रेय तपाईँलाई हामी दिन चाहन्छौँ प्रभु।
मार्था।
अनि प्रभु तपाईँले दिनुभयो प्रभु, तपाईँलाई म धन्यवाद चढाउँछु परमेश्वर पिता। र यसै गरी जति पनि आउनु हाम्रो पाहुनाहरूलाई पनि हामी त्यो मन, त्यो हृदय प्रभु तपाईँले आज हाम्रो निम्ति प्रभु यहाँ आउनको निम्ति प्रभु तपाईँले यो समय दिनुभयो प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। र विशेष गरी आजको यो सेवालाई प्रभु तपाईँको हातमा हामीले जिम्मा दिएका छौँ प्रभु। तपाईँले हामीलाई विजय दिनुभएको छ प्रभु, तपाईँलाई म धन्यवाद चढाउँछु। आज जुन आज हामीलाई युथले आज मण्डलीको निम्ति, आज हाम्रो पाहुनाको निम्ति जति पनि खानेकुराहरू आज जुटाएका छन् प्रभु, ती जुटाएको हातहरूलाई प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु। त्यो खानेकुरामा खर्चेको भण्डारहरूमा प्रभु, स्वर्गीय भण्डारले प्रभु तपाईँले पुरा गर्नुहोस् प्रभु। अब यसलाई लिन्छौँ, खान्छौँ, शरीरमा बल, शक्ति, तागत आउन सकेको होस् प्रभु। आज हामी तपाईँलाई सबै कुराबाट प्रभु तपाईँलाई हामी धन्यवाद दिँदै आजको कार्यक्रमलाई प्रभु यति नै हामी अन्त गर्दै ख्रीष्ट येशूको नाउँमा जय मसीह।
यिनी हुन् हाम्रा प्रिस्किला। ओके, गाब्रिएल स्वर्गदूत है। उहाँ हुनुहुन्छ हाम्रो गाब्रिएल स्वर्गदूत।
आमेन भन्छ, जय मसीह भन्छ।
प्रभु येशू ख्रीष्टको जन्मको खबर दिन आएको है। मरियमलाई खबर दिने, जोसेफलाई खबर दिने, अनि जकरियालाई खबर दिने।
ल है साथीहरू, आजको युथ क्यारोल क्रिसमस कार्यक्रमको खाजा रहेको छ। Chowmein, veggie chowmein, pork chowmein. Wow, looks yummy. आमामामा। उहाँ हुनुहुन्छ मरियम, उहाँ हुनुहुन्छ पत्रुस।
ल हेर्नुहोस्, जय मसीह।
ल, आजको क्यारोल कस्तो लाग्यो त कृष्ण ब्रदर?
मलाई एकदम खुसी लाग्यो, यसरी सहभागिता जनाउन पाइयो।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ, प्राइज the lord.
सपरिवार, श्रीमती, नानीहरू, साथै हाम्रो ब्रदर्सहरू पनि हुनुहुन्छ।
ल ठिक छ, ल।
साँच्चै नै आज ख्रीष्टको जन्मोत्सव हामीले चाहिँ असल तरिकाले मनाउन सफल भयौँ।
ल ठिक छ, हुन्छ,
परमेश्वरलाई महिमा भएको होस्, जसले आज हाम्रो पापको निम्ति आफ्नो पुत्र येशू ख्रीष्ट हामीलाई दिनुभयो। एकदम thank you so much.
ल धन्यवाद। ल
मेरी क्रिसमस।
आजको क्यारोल कस्तो लाग्यो त अङ्कललाई?
आजको क्यारल हाम्रो होसाना नेपाली चर्चका भाइ बहिनीले गरेको एकदम ब्लेसेड भयो, आशिषमय।
र हाम्रो गेस्टहरू पाहुना पनि आउनुभएको छ, ब्रदरहरू लगायत हाम्रो दिदीबहिनीहरू, आमा बुबाहरू।
हाम्रो होसना मण्डली चर्चको एल्डर बुवा हुनुहुन्छ यता। निकै थाकेको जस्तो देखिन्छ त। मिल्छ बाहिर।
अरू कसलाई पुगेको छैन, सबलाई हेर्ने।
ल, हाम्रो डिकन बुवा धमाधम निकै भोक लागेको छ नि त। के हो, एक्लै एक्लै डिकन बुवा? अनि खोइ कहाँ सबैले खानै भएको छैन यहाँ त, हँ? यो अलिक अन्याय भयो नि त तपाईँ यो, हँ? पहिला अरूलाई दिने अनि आफूले खाने हो नि त। हँ? खै त अनि यता छैन त अनि। ल हेर्नु त, छेउमा छेउमा बसेको साथीलाई चाहिँ बिर्सिनु हुन्न नि त। ए भर्खर, ल ठिक छ, ल ठिक छ।
One, two, three, check. One, two, three, check. One, two, one, two.
जय मसीह। आउनु भएछ, खुसी लाग्यो। जय मसीह। मेरी क्रिसमस तपाईँहरूलाई। दिदीलाई पनि जय मसीह। ल आउनु, टाढो बाटोबाट आउनु भएछ, धन्यवाद है, यसरी सम्झेर आउनुभएको लागि।
One, check, testing. One, two, three, check. One, two.
Merry Christmas। ल धन्यवाद आइदिनु भएको लागि। हो र? दमकबाट, दमक कताबाट हो? हो? ए ल, छिमेकी छिमेकी हुनुहुँदो रहेछ। ल खुसी लाग्यो। ल आउनु होला यसरी नै फेरि फेरि पनि सम्झेर। अनि के छ त? ल ल ल, यो चाहिँ अब आउँछ है ट्याक्क लगाएर, ठिक छ।
त्यहाँ गेटमा चाहिँ नि त्यो सेक्युरिटी गेटमा चाहिँ छ नि, त्यो बुलेट प्रुफ सिसा हो क्या। हामी आर्म गार्डमा बसेको।
Merry Christmas.
मन यो मान्दैन। अब खाएर ननाचेसम्म मन मान्दैन होला, होइन? अब छिटो छिटो खानुस्, नाच्नको लागि रेडी। यता मन चम्किसक्यो है। ल है, ल है, यो चाहिँ हो है, यो चाहिँ हो। नाच्नुपर्छ है, नत्र त मन यो मान्दैन। खानु न। ल है, ल है। हाम्रो मरियम, हाम्रो मार्थाहरू, मरियमहरू, ग्याब्रियल स्वर्गदूतहरू यहाँ सबैजना हामीलाई खाना वितरण गर्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो फिलिप चेला हुनुहुन्छ, फिलिप। उहाँ चाहिँ हाम्रो अघि नै भनिसक्नुभयो पत्रुस भनेर। पावल? ए, अहिलेको अहिले चेन्ज भइदिने। उहाँ चाहिँ हाम्रो मत्ती चेला हुनुहुन्छ येशू ख्रीष्टको।
नडर, आज दाउदको सहरमा एक मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। नडर, अँध्यारोमा एउटा ठुलो ज्योति
आएको छ। येशू हो उनको नाम, येशू हो उनको नाम।
ईश्वर मानिसहरूसँग सधैँलाई हुनुहुनेछ, सधैँलाई हुनुहुनेछ, सधैँ।
जिंदगी भर के लिए दिल में ऐसे गए, ऐसे गए, जिंदगी भर के लिए राजा बन गए।
Stand in that place, feel like meeting face to face. I know Jesus, you are mine.
What a glorious day, what a glorious way that you have saved me. Oh, what a glorious day, what a glorious name.
केही भएको छ भने भन्न।
खै जीवनमा बोझले लादिएको जस्तो हुन्छ।
One,